तपाईँले जहिले पनि कर्णालीलाई पछाडि पार्न खोज्ने तपाईँ
ल भन्नुहोस् यता सुन्नुहोस्, हजुरको कुरा यहाँ एकदम गौरमा सुन्नुहोस्।
किन इन्फर्मेसन रङ इन्फर्मेसन दिइरहेको तपाईँले?
हजुर सुन्नुहोस्, म घाइते हो। हामीले प्रधानमन्त्रीको कुनै उ गरे आलोचना गरे होइन।
सुन्नुहोस् न ब्रदर, तपाईँ घाइते हुनुभयो होइन, सुन्नुहोस्, म बोलेँ सर, होइन, मैले अहिलेसम्म सुन्नु सर,
यता सुन्नुहोस् सर, सुन्नु, यता सुन्नु। हजुरले एउटा मिडियामा प्रधानमन्त्रीको राजीनामा मागियो भन्नुभयो, हामीले मागेको छैनौँ नि सर, मिडियामै भन्नुभएको छ।
मैले कहाँ भने सर? मैले कुन चाहिँ मिडियामा मैले कहीँ प्रधानमन्त्रीको राजीनामा मागियो भनेर भने सर?
त्यो त आइहाल्छ सर, भन्नुभएको छ नि त।
भने जस्तो कुरा गर्यो भन्नुभएको थियो, हामीले त मागेको होइन नि त।
होइन। सो मैले तपाईँलाई भन्न खोजेँ, हरेक कुरालाई म यहाँ उभिएको चाहिँ होइन, हरेक कुरालाई एउटा तरिका हुन्छ नि त। हामी तरिकाबद्ध रूपले पेस मात्र भौँ न। हामी 10 जना हौँ, संयम भएर हामीलाई प्रधानमन्त्रीसँग भेट्नै पर्यो, सकेसम्म आज समय मिल्छ भने आज भेट्छौँ, नत्र भोलि भेट्नै पर्यो भनेर कसैले आएर जायज रूपले माग राख्छ त? तरिकाबद्ध रूपले होइन। होइन, मैले भने त म तपाईँलाई सर सुन्नु न, म तपाईँलाई सोधेँ, तपाईँ घाइते होइन, तपाईँ घाइते, सुन्नुहोस् न, होइन होइन, म सरको लागि
यो यता सुन्नु न सर, म यता सुन्नु, ल ल ल, के म जायज के मानौँ त? म घाइते स्वयं, यता सुन्नु न, म घाइते स्वयं 5 घन्टा रुटमा उभिएको छु, यो के जायज मानौँ सर? ल भन्नु सर, म 5 घन्टा यो गेटमा उभिएको छु, सिसी क्यामेरा फुटेज हेर्नुहोस्, यो जायज हो?
म सबैलाई
हाम्रै खुनमा बनाएर सरकार होइन, तर हामीले भित्र आउन नपाउने सर। तपाईँ पनि बुझ्नुहोस् न सर, बुझ्नुहोस् न प्लिज सर, तपाईँ यस्तो हाइज्याक नगरिदिनुहोस् प्लिज।
होइन ओजस्वी सर, एउटा कुरा तपाईँले चाहिँ अहिलेसम्म चाहिँ सरकारको नजिक हुनुहुन्छ, तर आन्दोलन संस्थागत
तपाईँलाई म मान्छु, म सबैलाई मान्छु,
म कसरी सरकारको नजिक भएँ सर?
किन भएको छैन?
म सरकारको नजिक चाहिँ कसरी भएँ?
अघिदेखि हेरे नि हामी चाहिँ हुनुहुन्छ, अघि चाहिँ माथि जानुभएको थियो, हेरे नि, फेरि नि
सुन्नु न, तपाईँ एउटा कुरा मैले तपाईँले सर उहाँ सुन्नु न, उहाँ सर यहाँ हुनुहुन्छ होइन, सुन्नु, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँलाई प्रश्न सोधेँ आजको दिनमा, जस्तै सुन्नु न सर, म तपाईँलाई
म छु, हो सोध्नुहोस् न, ल सोध्नुहोस् न। तपाईँले होइन, हामीले सोध्नुपर्छ प्रश्न। तपाईँले अहिलेसम्म आन्दोलन संस्थागत किन चाहिँ भएको छैन त्यो भन्नुहोस् न। होइन, संस्थागत किन भएको छैन त्यो कुरा भन्नु न।
टेबल टक गर्ने हो कि यस्तो कुरा?
ठिक छ, यस्तो यो चाहिँ अहिलेको सरकारले यो सरकारलाई चाकरी गर्ने जेन्जीलाई मात्रै गर्ने हो कि?
चर्काचर्की कुरा गरेर केही सोलुसन आउँदैन होइन? सल्लाह
हामी हामीमा सल्लाह गरौँ,
प्रतिनिधि फिक्स गरौँ,
प्रतिनिधि जाने भित्र जानुपर्छ। तर यसरी यहाँ
हाम्रो घाइते साथीहरू हुन्छ, को को हुन्छ, प्रतिनिधि पठाउँ, ड्रामा गर्नु हुँदैन।
बाहिर बसेर ड्रामा गर्नु हुँदैन,
हामीले चाहेको हामी समूह समूह बिच मुठभेड गर्ने होइन।
त्यही भएर पहिला सुरु यहाँ बसेर कुरा गरौँ, टेबल टक गरौँ, डिप्लोमेटिक रूपमा कुरा।
यो अहिले पछिल्लो समय जेन्जीहरू तपाईँहरूको विरुद्धमा यहीँ उभिएर यहाँ नाराबाजी गरिरहेको छ।
भेट्नै पाएन भन्ने गुनासो छ नि मन्त्रीज्यू।
गएर यो कुरा बुझाइसकेपछि तपाईँहरूसँग आएर सबै प्रश्नहरूको जवाफ म दिन्छु।
हामी मैले
तपाईँहरूलाई
हामी बिहान 11 बजीदेखि के कारणले
आफैले सिंहदरबार जलाउनुपर्छ, सिंहदरबारका कुनै पनि मन्त्रालयलाई बाँकी राख्नुहुन्न, आगो लगाऊ।
कतिजना?